दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्छु। एउटा नयाँ अनि फरक विषयवस्तुको साथमा कुराकानी लिएर उपस्थित भएको छु। मेरो नाम सुमन श्रेष्ठ। पछिल्लो समय नेपालमा कतारका राजा अमीर Sheikh Tamim bin Hamad Al Thani Nepal आएको खबर र नेपालबाट दुईवटा हात्तीहरू चाहिँ उपहारको रूपमा लिएर जाने खबरहरू यति बेला प्रसारण भएछन्। विभिन्न किसिमका टिका टिप्पणीहरू भइरहेका छन् र जुन कतारी राजा आएर एक रात बसेर फर्किनुले के सन्देश दियो, के काम भयो, के उपलब्धि भयो, यसले नेपालको राजनीतिमा, नेपालको जियोग्राफीमा, भूगोलमा के असर पार्छ भन्ने किसिमका विभिन्न किसिमका चासोहरू बढिराखेको बेला यसै विषयमा कुराकानी गर्नको निम्ति हामीसँग संयुक्त नागरिक पार्टीका महासचिव विदुर अधिकारी हुनुहुन्छ। स्वागत छ विदुरजी यहाँलाई।
हस्, धेरै धन्यवाद।
मैले विषय उठाउन पनि भने यति बेला कतारका राजा अमीर Sheikh Tamim bin Hamad Al Thani Nepal आउनुभएको यो खबर यति बेला सरकारले उनी आउनु नै नेपालको लागि ठुलो उपलब्धि हो भनिराखेको छ। तर यथार्थमा वास्तविकतामा यसले नेपाललाई के फाइदा र के बेफाइदा गर्दैछ तपाईँको विश्लेषणमा?
यसमा कोही नआउनुभन्दा त पहिलो कुरो है, परराष्ट्रका विदेशका अरू हाम्रा दौत्य सम्बन्ध रहेका टाढा नजिकका राष्ट्र प्रमुखहरू आउनु फाइदाको कुरो हो।
हजुर हजुर हजुर।
पहिलो कुरा त्यो देशलाई, हाम्रो देशलाई हाइलाइट कभरेज हुन्छ, त्यो देशमा पनि मिडिया कभरेज हुन्छ, हाम्रो अन्तर्राष्ट्रिय जुन टुरिज्म छ पर्यटनलाई त्यसले सहायता गर्छ। दोस्रो कुरो कतारका शेख आउनुभयो, विश्वका धनी व्यक्ति, लगानीकर्ता होइन, प्रमुख राष्ट्र पनि हो। अनि नेपालीहरू अब 4-5 लाखकै सङ्ख्यामा सायद हुनसक्छ कतारमा होइन, कामको सिलसिलामा गएका छन्। यसले गर्दा पनि
सरकारी तथ्याङ्क अनुसार, कतारको सरकारी तथ्याङ्क अनुसार 4 लाख नेपालीहरू चाहिँ कतारमा प्रवास गरिराखेका, काम गरिराखेको देखिएको छ।
4 लाख गरिराखेका छन्। भनेपछि प्र्याक्टिकलमा त्योभन्दा बढी पनि बहुधा सम्भव छ।
हजुर, हुनसक्छ।
त्यो अर्को राम्रो पक्ष हो। यसमा म खुसी नै छु, राम्रै कुरा हो राष्ट्र अध्यक्षहरू विदेशका प्रमुखहरू आउनु। यहाँको जुन प्रश्न छ अथवा भू राजनीतिकमा यसले के असर गर्ला भन्ने, कतारसँग त्यस्तो रूपमा अब शत्रुता मित्रता होइन वरिपरिका देशसँग नभएको अवस्थामा खासै यसले तात्विक भिन्नता केही पनि ल्याउँदैन। एउटा शक्ति राष्ट्र होइन, एउटा औद्योगिक होइन आर्थिक शक्ति मात्रै हो, मिलिटरी शक्ति होइन। र त्यस्तो चासो भयङ्करै राजनीतिक सामरिक स्वार्थ इन्डियासँग, चाइनासँग, नेपालसँग भएको जुधेको राष्ट्र पनि होइन, ल्याउँदैन। तर जुन कुरो प्रसङ्ग
यसले भौगोलिक रूपमा त्यस्तो धेरै उन्नतिको काम गर्दैन।
गर्दैन, यसले केही उथलपुथल ल्याउँदैन।
हजुर
अब जहाँसम्म के गरिनु पर्थ्यो होइन, विथ इनसाइट भन्छ नि, अगाडिको फोर साइड त देखिएन, अगाडि देखिएन होइन, फाइभ साइड त भएन, अब बितिसके पछाडि इनसाइट के त्यो कुरो गर्ने हो भने चाहिँ कतारमा 5 लाख 4 लाख जुन कामदारहरू छन् तिनीहरूको स्वास्थ्य, तिनीहरूको सुरक्षा, रोजगारीका कुराहरू कति गएको एउटा काममा लगेको छ, कम तलब पाएको छ, अर्कै काममा लगाइएको छ।
हजुर।
अब 40-50 डिग्री होइन गर्मी सधैँ हुने ठाउँ होइन, यहाँको कुल शीतल वातावरण गएका कामदारहरू उनीहरूले त्यो तरिकाले अलिकति गर्मीको समयमा सुरक्षाका कुराहरू सिकाउने, राख्ने कामहरू, बस्ने स्थलहरू, खास गरी कामदारको सुरक्षाको विषयमा नेपाल राज्यले, राष्ट्रले, प्रधानमन्त्रीबाट, परराष्ट्र मन्त्रालयबाट उहाँसँग ती कुरा जाहेर गरेर राखेर फकाएर मनाएर, हाम्रो बार्गेनिङ पावर त कम छ हेर्नुहोस् है, हामी त होइन सहायता लिने हो, जब दिन सक्ने होइन, जब लिइराखेका छौँ उहाँहरूबाट। यसले गर्दा हामीले उहाँलाई फकाएर मनाएर अनुनय विनय गरेर कतारी नरेशलाई, शेखलाई नेपाली कामदारको सुरक्षाको कुरालाई अलिकति दृढ गर्नु पर्थ्यो पहिलो कुरो।
हजुर।
दोस्रो, उहाँ आइसके पछाडि कतारबाट एउटा डाइरेक्टली होइन फरेस्ट इन्भेस्टमेन्टको रूपमा कुन क्षेत्रमा, नेपालको जलविद्युतमा, नेपालको पानी बोटलिङ गरेर अरब कन्ट्रीमा कतारमा लाने कुराहरूमा, यहाँको ताजा होइन कृषि प्रडक्टहरू, सागसब्जीहरू होइन दिनैपछि प्लेनबाट जाने क्रममा घटीमा होइन 2-4 क्विन्टल चाहिँ त्यो तरिका लाने व्यवस्था गर्ने, उहाँलाई पनि फाइदा, उहाँलाई पनि ताजा पानी खानेकुरा खानु पाउनुहुन्थ्यो, हामीलाई पनि आर्थिक लाभ हुन्थ्यो। ती दुईवटा तिनवटा विषय चाहिँ नेपालले राम्ररी तयारी गरेर।
जस्तो कि हिजो भर्खरै मात्र यो विषयमा जस्तो कि जो हुनुहुन्थ्यो राजा, कतारी राजासँग चाहिँ केही कुरामा चाहिँ नेपालका राष्ट्रपतिज्यूबाट, त्यसै गरी प्रधानमन्त्रीज्यूबाट केही कुराहरूमा सम्झौता गर्ने कुराहरू पनि भएको थियो।
कतारी राजा शेख
के कुरामा चाहिँ सम्झौता भएको हो, यो केही जानकारी छ हजुरलाई, के छ यसमा चाहिँ?
खासै मैले त्यो रूपमा आइसकेको 8-10वटा बुँदामा हाम्रो सम्झौता भएको छ, हुँदैछ भन्ने तयारीको परराष्ट्र मन्त्रालयको कुरो चाहिँ आइराखेको थियो सचिवहरूबाट, तर खास के बुँदामा भयो त्यो पढ्न पाएको छैन।
हजुर।
तर यति थाहा छ कि जुन रूपमा एउटा ग्रान्ड लेभलमा होइन शेख मौसुफ है महाराजाको होइन सवारीमा एउटा उपहार स्वरूप पनि गरिदिने हुन्छ नि काम होइन, कहिलेकाहीँ ठुल्ठुलो राष्ट्रको अथवा धनी राष्ट्रको सामान्य राष्ट्रमा गएको समयमा अलिकति गिफ्ट दिने चलन हुन्छ है।
हजुर हजुर।
अब नेपालले हात्ती गिफ्ट दिने भन्ने कुरा मात्रै नभएर
यो पनि विवाद ट्रोलको विषय बन्यो त।
उहाँले खास औद्योगिक होइन आर्थिक केही कुरा नेपाललाई फाइदा हुने कुराहरू गिफ्ट दिन लाउनु पर्थ्यो, त्यो तयारी गर्नु पर्थ्यो भन्ने मेरो माग हो। हजुर, हात्तीको कुरो पनि निकाल्दै हुन्थ्यो।
जस्तो कि यो दुई तिनवटा दृष्टिकोणबाट यो ट्रोल विवादको शिकार बन्यो हात्ती पनि। जस्तो कि पछिल्लो समय एउटा ट्रकमा चढाइँदै गरेको दुईवटा हात्तीलाई देखाएर कतारमा चाहिँ हात्ती अहिले लिएर गयो भन्ने खालका कुराहरू पनि आए, वास्तवमा त त्यो होइन पनि रहेछ।
होइन छ।
त्यसै गरी अर्को एउटा के चाहिँ ट्रोल गरियो भने नेपाल चाहिँ विदेश गएर राँगो बोकेर आउने, बोका बोकेर आउने, बाख्रा बोकेर आउने, अनि नेपालका सरकारले चाहिँ अनि विदेशीहरू आउनु बित्तिकै चाहिँ हात्ती नै दिनुपर्ने, गैँडै दिनुपर्ने भन्ने खालका ट्रोलहरू पनि भए। के भन्नुहुन्छ यो बारेमा चाहिँ तपाईँ?
हेर्नुहोस्, अब म भर्खरै गठन हुँदै गरेको होइन, सबै पक्ष समेटेर मान सम्मान पहिचानसहितको शान्ति होइन समृद्धिसहितको राष्ट्र निर्माण गर्ने पार्टी भनेर आएका छौँ, संयुक्त नागरिक पार्टी।
हजुर।
त्यसको एउटा जिम्मेवार नेता कार्यकर्ता भएको नाताले यो विषयमा मैले अलिक संवेदनशील भएर बोल्नुपर्छ। यो कुरा नमिठो लाग्ला, तर हामी नेपाली पनि जिम्मेवार बन्नुपर्छ। एउटा राष्ट्राध्यक्ष आएको कुरोलाई होइन केही गिफ्ट लिइदिने काम हुन्छ, त्यसमा ट्रोल गर्नु भनेको यसले हाम्रै बौद्धिक नाङ्गोपना, असंवेदनशीलता र अकृतज्ञताको भाव मात्रै जनाउँछ। पहिलो कुरा, नेपाल
भनेपछि विरोधाभास जनाउनु सही थिएन।
विरोध गर्न कुनै तोक छैन। नेपालसँग त्यो मुर्रा राँगा थिएनन्, इन्डियाले दियो, ल्यायो, ल्याउनु पर्ने कुरा हो, स्वाभाविक हो। नेपालसँग बोयर बोका बाख्रा थिएन होइन, अस्ट्रेलियाबाट कहाँबाट ल्याइयो, त्यो ट्रोल गर्नुपर्ने कुरा छैन।
हजुर।
जेर्जी गाई थिएन, ल्यायो, ट्रोल गर्नुपर्ने कुरा छैन। नेपालसँग के छ? गैँडा छ, हात्ती छ होइन, बाँदर छ, अब दिन्छ त होइन, मिल्ने गरी मिलाएर दिन्छ, उनीहरू खुसी हुन्छ, उहाँ पनि छैन, खुसी हुन्छ, उनीहरूले अरू रूपमा हामीलाई सहायता गर्छन् होइन, एउटा मित्रता।
यो दिने कुरा पनि विवादित नै बन्यो नि। जस्तो कि केही समय अगाडि अब रोयल फ्यामिली हुँदै गर्दाखेरि, राजा हुँदै गर्दाखेरि चारवटा पाँचवटा गैँडा चाहिँ विदेशीहरूलाई यसरी उपहार स्वरूप दिएको कुरालाई लिएर चाहिँ बेचियो, यहाँ चाहिँ अपराध भयो, भ्रष्टाचार भयो भनेर केही समय अगाडि मात्र यसले ठुलो विवादको रूप लिएको थियो।
विवाद गर्नु पऱ्यो।
अहिले फेरि वर्तमान गणतन्त्र सरकारले दिँदै गर्दा चाहिँ यो फेरि उपहार होइन भन्ने खालको कुराहरू पनि आइरहेछ नि।
मैले बुझेँ। अब उपहार दिनु र बेच्नु फरक कुरा हेर्नु है। कमर्सियल युजको लागि बेच्नु भनेपछि कि त त्यही तरिकाले होइन सङ्ख्यामा प्रशस्त भएका त्यो हुनु पर्यो। अस्ट्रेलियाबाट कङ्गारू भने जस्तै होइन, अब गैँडा हात्ती त प्रशस्त हुने कुरा भएन, बेच्न मिल्ने कुरा आउँदैन हेर्नु। तर सीमित रूपमा नजिकका राष्ट्रहरूलाई त्यो रूपमा आदान प्रदान गिफ्टको रूपमा गर्न सकियो, गिफ्ट अलग कुरा हो।
हजुर
तर त्यो जुन रिपोर्टको कुरो गर्नुभयो त्यो त वास्तवमा शिकार गर्ने, खाने, मार्ने, बेच्ने होइन, 1 लाख डलरको कुरो छ प्रति गैँडा होइन, यो त लजाको विषय हो नि।
हजुर।
त्यो पनि शाही परिवारद्वारा है, राष्ट्र प्रमुख, राष्ट्राध्यक्ष, राजा, राज परिवारद्वारा, राजाद्वारा नै बेच्ने काम गरिनु त्यो त लज्जाको विषय थियो। तर उपहार दिएको भए
अनि त्यति बेलाको कुरा चाहिँ लज्जा, अनि अहिलेको चाहिँ यो सम्मानजनक कुरा भन्न अलिकति।
भन्दैछु त म, बेच्नु त लज्जाको हो नि त, 1 लाख डलर बेच्नु। उपहार दिएको भए त राजाहरूले, प्रधानमन्त्री, राष्ट्रपति उपहार दिउन् न, त्यसमा आपत्ति भएन कि मेरो। अहिले हामी पार्टी सरकारमा छैन होइन, प्रतिपक्ष हौँ अथवा त्योभन्दा हरेकको आलोचना गर्नुपर्छ म ठान्दिनँ।
हजुर हजुर।
मैले त्यसलाई राजाको त्यो रूपमा आलोचना गरेको होइन। बेचेको थियो 1 लाख डलरमा त बेचेको नि त, त्यो बेच्नु थियो, त्यो त बेचेकै हो।
त्यो चाहिँ पक्कै बेचिएको हो, पैसै लिएको।
अनि मैले के भने यदि हो भने त्यो गल्ती हो, उपहार दिने गल्ती होइन, लिनु गल्ती होइन, यति राख्न चाहन्छु।
अब अहिलेको समयमा चाहिँ यो जुन गैँडा के भन्छ हात्ती चाहिँ दुईवटा नेपालको एकदम चर्चित हात्तीहरू बेचिएको होइन भन्ने चाहिँ कसरी विश्वास गर्ने त?
हात्ती
यो पनि त बेचिएको हुनसक्छ फेरि त्यस्तै गरी केही आपराधिक लाभ लिनको लागि अथवा कुनै अनुचित लाभहरू लिएर त्यो किसिमको कुराहरू पनि त आउँछन् नि।
यसरी देखियो। अब हामी शङ्का होइन, अब शङ्काको लाभ भन्छ है, के गल्ती गरेछ भने त शङ्काको लाभ हेर्नुपर्छ भन्छ, दिनुपर्छ होइन कि भने यता बेचेको नि छैन होइन, यो त अगाडि आइरहेको छ नि त, यो लुकाएको छैन, यो त गिफ्ट दिने लिने कुरा भइरहेको छ, पहिलेसम्म त भएको भन्ने कुराहरू छ।
हजुर
अब अन्तर्राष्ट्रिय होइन ओसार पसार सन्धि महासन्धि अनुसार पनि सबै प्रक्रिया पुरा गर्ने कुरा आइरहेको छ हेर्नु है।
हजुर।
यो त ट्रोल गर्नुपर्ने विषय छैन, बरु त्यो चितवनमै होइन यताउता लाने क्रममा ट्रकमा चढेको चढाएको केसलाई लिएर प्लेनमै चढाइयो भन्ने कुरा आउँदाखेरि चाहिँ ट्रोल भयो भन्ने कुरा आयो। त्यो वास्तविकता होइन पनि रहेछ, जरुरी पनि थिएन, बिस्तारै जान्छन् ल्याउँछन्।
जस्तो कि यो कतारी शेख जो आउनुभयो चाहिँ शेख तमिम बिन हमाद अल थानी, उहाँ आउँदै गर्नुहुँदाखेरि नेपालको सरकारले जसरी एयरपोर्टदेखि अब होटलसम्ममा जुन सम्मान, अब जुन त्यो रोयल स्वागत गरियो होइन, जसरी सत्कार गरियो, यो हुँदै गर्दाखेरि नेपालमा पनि राजा फर्किने सङ्केत देखियो भनेर राजावादीहरू भन्दैछन्। त्यस्तो पनि के छ सम्भावना? नेपालमा राजा फर्काउने अभ्यास पनि हो यो भनेर राजावादीहरूले त अहिले यसलाई पनि प्रचार गरिराखेको अवस्था छ।
ओहो बडो रविन्द्र मिश्रजीले अस्तिको दिन लेख्दै हुन्थ्यो होइन, नेपालमा चाहिँ राजतन्त्रलाई राजाले विरोध गर्ने हटाउने अनि बाहिरका राजा आउँदा चाहिँ खुब स्वागत गर्ने भनेर उहाँ व्यङ्ग्य गर्दै हुनुहुन्थ्यो। त्यो व्यङ्ग्य आफै व्यङ्ग्य हो फेरि है।
हजुर।
जुन राजतन्त्रले यहाँ लेख्न, पढ्न, मोबाइल चलाउन, पत्रिका छाप्न प्रतिबन्ध थियो, उहाँ बिबिसीमा बसेर ठुलो कुरो गर्दै हुन्थ्यो होइन। त्यो बोल्ने उहाँ नैतिक अधिकारै छैन। कतारको राजतन्त्र नेपालको राजनीतिक व्यवस्था फरक हो। नेपालमा राजतन्त्र थियो, कतारमा थियो र छ। नेपालको राजतन्त्रले आफैलाई निरङ्कुश बनाए पछाडि राष्ट्र प्रमुख, राष्ट्राध्यक्ष हुँदै गर्दा मन्त्री परिषदकै प्रमुख, मन्त्रीमण्डलकै अध्यक्ष बन्न आइसके पछाडि सबै कुरो एक्लैले गर्छु भने पछाडि त्यो परिवारवाद भयो, वंशवाद भयो, त्यो निरङ्कुशता भयो, त्यो तानाशाही भयो, यस कारणले हटाइएको हो। यसको तुलना गर्नुको अर्थ छैन पहिलो कुरा। दोस्रो कुरा, ब्रिटेनमा पनि महारानी थिइन्, अहिले महाराज छन् होइन, नर्वे, स्विडेन होइन, 50वटा मुस्लिम देशहरूमा छन्।
हजुर
तर त्यहाँका राजतन्त्र के हुन् त? युरोपका राजतन्त्र सबै संवैधानिक हुन्, जापानमा राजतन्त्र छ होइन, नेदरल्यान्ड्समा राजतन्त्र छ, तर तन्त्र छैन, राज संस्था छ भनौँ न, शासन छैन, संस्था छ।
हजुर।
त्यहाँ संसदीय जनताद्वारा प्रत्यक्ष निर्वाचित अथवा संसदीय प्रधानमन्त्रीले सबै काम गर्छन्। नेपालको अवस्था त्यो होइन। यहाँ त देव भनेर, शाह भनेर होइन, ईश्वरको उपाधि लिएर, माथिको उपाधि लिएर सबै त हस्तक्षेप गर्ने भएकोले गएको हो। यसको तुलनाको अर्थ छैन, यति भन्न चाहन्छु म
के छ त फर्किने सम्भावना? अब तपाईँले भन्नुभयो जस्तै जुन युरोप कन्ट्रीको कुरा गर्नुभयो, सेरेमोनियल रूपमा राजा त फर्काउन सकिन्छ नि, त्यसै गरी राजा ल्याएर राखिदिएको राष्ट्रपतिको ठाउँमा, अब त्यहाँनिर कार्यकारी भूमिकाहरूले निभाए भइगयो त। राजा त देशको शान हो, गौरव हो, राजा अहिले पनि पूर्व छैनन्, राजा राजा हो, फर्किन्छन् भनेर दाबी भइराखेको छ। के छ त राजा आउँदा चाहिँ अहिलेको समयमा जसरी कतारि राजा आए जस्तै गरी भोलिको दिनमा नारायणहिटी प्यालेसमा राजा फर्किनु भयो भने त्यसै गरी सत्कार सम्मान गर्ने सम्भावना रहला यसमा?
होइन। त्यो राजा चाहिँ होइन, अब भूतपूर्व हुँदैन, पूर्व हुँदैन, राजा राजै हुन्छ भन्ने चाहिँ एउटा वर्ड प्ले भन्छ होइन, भाषिक खेल मात्रै हो।
हजुर
कुनै व्यवहारिक practical, for all practical intent and purposes the king has no power in Nepal है त।
हजुर
कुनै अख्तियार छैन, सिंहासन चल्दैन, केही पनि छैन, त्यो अर्थ छैन। शृङ्गारिक रूपमा पहिलेको राष्ट्रप्रमुख भएको नाताले होइन, मान्छेले भेट्ने जाने, टिका लाउने, सबै काम गर्नु आपत्ति छैन, त्यो रहन्छ। जस्तो युरोपको कुरो गर्नुभयो, त्यहाँ त अब म्याग्ना कार्टा होइन, 13औँ शताब्दीदेखि नै संसदले गरेको निर्णयमा म सहमत छु। The great charter, नागरिक बडापत्र, अधिकार पत्र दिइसकेको, त्यो रूपमा सेभ भएर आएको हुनाले त्यहाँको राजतन्त्र भनेको सक्रिय नबन्ने आलङ्कारिक मात्रै हो।
हजुर
European monarchy is titular monarchy, title मात्रै, टिचुलर है, टाइटललाई मात्रै होइन, आलङ्कारिक मात्रै हो, नाम मात्रै हो, कामको होइन।
हजुर।
यसले गर्दा डिफ्याक्टो होइन, डिजोर मात्रै हो, त्यो तुलना छैन। अहिले
यदि त्यो खालको राज संस्था नेपालमा आयो आउने सम्भावना रहन्छ कि रहन्न?
नेपालमा चाहिँ अब राणाले पिँजडा सुगा बनाएर राखेका थिए ल 100 वर्ष होइन, क्रान्ति गरेर जनतालाई स्वतन्त्र गरिदिएको, 10 वर्षभित्रमा फेरि अब लोकप्रिय मतद्वारा निर्वाचित भएको प्रधानमन्त्रीलाई कैद गरेर पिँजडाको सुगा बनाएर 20औँ वर्ष होइन, अनि फेरि निरङ्कुश शासन लाद्ने, दलविहीनता लाद्ने भएको हुनाले नेपालको राजतन्त्र क्षम्य छैन। यो पञ्चायतको कुरो मैले गरेँ। बहुदल पछाडि त्यही अनुसारले फेरि हस्तक्षेप गर्ने काम भयो। ज्ञानेन्द्रको शाही शासन 2-2.5 वर्षको देखिहाल्नुभयो कति गाह्रो थियो, तपाईँको सम्भवै थिएन यसरी बोल्न। नेपालको राजतन्त्रलाई स्वतन्त्रता, नागरिक सम्प्रभुता भित्रबाट विश्वास छैन, स्वीकार गर्दैन, आफूलाई ईश्वरै ठान्छ। यसले गर्दा यो सर्पलाई विष पिलाउनु हुँदैन, फर्काउनु पनि हुँदैन, यो आउँदैन पनि, ल्याउनु पनि हामी दिँदैनौँ।
अहिले तर जनतामा कतै न कतै राजाप्रतिको मोह, अहिले हुन त वर्तमान व्यवस्थाप्रतिको वितृष्णा पनि हुनसक्छ।
त्यसको वितृष्णाको फल हो त्यो।
धेरैजनाले पहिले अब राज संस्था चाहिँदैन भन्नेहरूले नै अहिले राज संस्थाको वकालत गरिराखेको अवस्था छ। राजा फर्काउनकै निम्ति भन्दा विभिन्न राज संस्थाको आवाज बोकेका राजनीतिक दलहरू पनि करिब मेरो काउन्टमा हेर्ने हो भने करिब एक दर्जनको आसपासमा त्यस्ता राजनीतिक दलहरू पनि बनिसकेको अवस्था छ।
पुग लागेला हो।
त्यसको अर्थ काहीँ न काहीँ नेपालमा पनि राजाको आवश्यकता देखिएको हो कि अथवा राजाको मोह चाह त बढेको देखियो नि यसमा पनि, होइन त?
अब हेर्नुहोस्, जब होइन 58 59 सालमा ज्ञानेन्द्रले शासन हातमा लिए, त्यो बेला तत्कालीन मन्त्री पनि थियो, स्वास्थ्य मन्त्री देवकोटा, नाम चाहिँ उहाँले बिर्सेँ, उपेन्द्र देवकोटा, उहाँले चुनौती गर्नुभएको छ दिशानिर्देश कार्यक्रममा विजय कुमारलाई, तपाईँ रतपार उभिएर सोध्नुहोस् 10जना मान्छेलाई होइन, ट्याक्कै लिएर ऱ्यान्डम स्याम्पलिङ गरेर सोध्नुहोस्, राजा कदम ठिक कि बेठिक छ, राजा ठिक छ कि दलको शासन ठिक छ सोध्नुहोस् होइन, 10मा 8जनाले त राजाको ठिक छ भन्नुहुन्छ भनेर उहाँले भन्नुभएको थियो।
हजुर।
त्यो कहिलेकाहीँ राखेको अपेक्षा हुन्छ, त्यो पुरा नभए पछाडि मान्छे त्यसको विपरीतमा जान्छ, त्यो प्रेम चाहिँ घृणामा परिवर्तन हुन्छ।
हजुर।
ह्यामलेट नाटकको होइन एउटा त्यो छ नि त, आमालाई बडो माया प्रेम वास्ता गर्छ छोरोले, पछि आमाले छिटो बिहा गरेको देखेर मन पराउँदैन, घृणै गर्छ। त्यस्तै यहाँ पनि अवस्था त्यही भएको। अब दलबाट धेरै अपेक्षा आशा थियो, त्यो रूपमा काम भएन, भ्रष्टीकरण गयो। अनि बरु यिनलाई सबक सिकाउनु भए पनि दललाई सबक सिकाउन, पाठ सिकाउन बरु राजा लिँदै हुन्थ्यो, सेनाले लिँदै हुन्थ्यो भन्ने त्यो जनताको त्यो माग हो अथवा क्षणिक चाहना मात्रै हो। भित्रबाट उहाँहरूलाई थाहा छ कि यसले काम गर्दैन, यसले समाधान दिँदैन,
भनेपछि अहिलेको राजनीतिक दललाई कुनै पनि हालतमा सबक सिकाएर लाइनमा ल्याउनको निम्ति राजा राजा भन्न थालेका हुन्, यसरी बुझ्न हो।
त्यो हो, त्यो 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 अर्थमा आएको हो। तर जानु पर्ने अब हामी अझै अगाडि, अझै सुसंस्कृत, उन्नत, प्र्याक्टिकल होइन, प्रत्याह्वान सहितको मतदान, राइट टु रिजेक्ट सहितको, रिकल सहितको उन्नत प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपति, त्यो सहितको पूर्ण सहभागिता, समावेशी, समानुपातिकता सहितको हामी सङ्घीयतामा जानुपर्ने, पूर्ण आस्था विचार अभिव्यक्तिको स्वतन्त्रता सहितको धर्मनिरपेक्षतामा हामी जानुपर्ने हो। यहाँ चाहिँ काम चलाउ र एउटा तजबिजवादीले गर्दा यस्तो भएको हो। अगाडि बढ्नुपर्छ, पछाडि फर्कने होइन।
कतिपटक के विदुरजी, इतिहासमा अनएक्सपेक्टेड कुराहरू क्या, नसोचेको परिकल्पनाभन्दा बाहिरका कुराहरू धेरै हुन्छन् क्या। जस्तो कि उदाहरणको लागि जननेता मदन भण्डारी जसको हत्या भयो, जनताको मनमुटुमा बसेको कसैले पनि सोचेका थिएनन् उनको हत्या हुन्छ भनेर। उनको हत्या अहिलेसम्म पनि रहस्यमा छ, कसले मार्यो, किन मार्यो, कसरी मार्यो भन्ने कुरा अहिले पनि रहस्यमै बिलिन्छ। त्यसै गरी पूर्व राजा वीरेन्द्र शाहको परिवारलाई पनि जसरी वंश हत्या गर्यो, जनताको ढुकढुकीमा बसेको एउटा राजा होइन, एउटा एकदम सबैभन्दा सुरक्षित क्षेत्र मानिएको ठाउँमा जसरी हत्या हुन्छ भनियो, त्यो कुराहरू भयो। राज संस्था कहिले जाँदैन भन्ने जनताले सोच्थे, राज संस्थालाई चाहिँ एकदमै सुपर पावरवाला संस्था सोच्थे, सरकार सोच्थे, त्यो पनि ढलेर गयो। त्यो हुँदै गर्दाखेरि त अहिलेको यी नेताहरूको यी विभिन्न किसिमका भ्रष्टाचार तन्त्रलाई हटेर फेरि राज संस्था फर्किएर आउने सम्भावना पनि त रहला नि त इतिहासमा, किनभने इतिहास त कोरिने कुरा हो, नयाँ बन्ने कुरा हो, त्यस्तो केही रहला विदुरजी?
अब कम्बोडियामा पनि कम्युनिस्ट क्रान्तिकारी गुरिल्लाले क्रान्ति गरे होइन। अर्को अब डेमोक्रेटिक शक्ति पनि त्यहाँ थियो, राजतन्त्र बिचमा थियो, राजतन्त्र हटाए पछि सबैलाई समेट्नको लागि राजा होइन नरोदम सिंहानुको ल्याए, त्यो भएको उदाहरण छ।
नेपालमा पनि त्यो सम्भावना छ,
फ्रान्समा पनि होइन 18औँ शताब्दीमा अब लुइस सोह्रौँलाई होइन काटे, हत्या गरे, गणतन्त्र ल्याए, रिपब्लिक ल्याए, 70 दिनको कम्युन पनि ल्याए होइन, साम्यवाद पनि ल्याए, फेरि फालेर गयो। नेपोलियन बोनापार्ट आए सेनाबाट होइन, आफूलाई सम्राट घोषणा गरे होइन, पछि उनको छोरा पनि सम्राट भए, फेरि पार लागेन, फेरि गणतन्त्रमा गयो। त्यो उदाहरणहरू छन् विश्वमा, नभएका होइनन्। तर यति हो कि सफल र काम लागेको र प्रगति दिएको उदाहरण चाहिँ विश्वमा छैन। पहिलो कुरा
इतिहास दोहोऱ्याएर त्यसले उपलब्धि चाहिँ हुन्न भन्ने कुरा।
हुन सकेन। चाहे अफगानिस्तानको कुरो गर्नुहोस्, इरानको कुरो गर्नुहोस् होइन, फर्केर आउन पनि सकेन, आएकोले पार पनि लागेन। नेपालको मैले भनिहालेँ, नेपालको राजतन्त्र त्यो रूपमा सबैलाई हटाउन सक्ने ठुलो मन भएको होइन, विश्वास आदरयोग्य, त्यो पनि रहेन नेपालको अहिलेका राज संस्थाका प्रतिनिधिहरू। चाहे ज्ञानेन्द्र शाहको कुरो गर्नुहोस्, is a shrewd businessman भन्ने एउटा छ, अरू खासै उहाँको त्यस्तो चारित्रिक होइन गुणहरू त्यो रूपमा उदार चरित्रको केही नै पाएको छैन हामीले।
हजुर
पारस सरकारको कुरो गर्ने उहाँको अब पारस हो कि चरेस हो, नरेश हो कि चरेस हो होइन, हरेस खाएको अवस्था सबैले त्यो रूपमा नेपालको राजतन्त्र छैन आशा लाग्दो।
हजुर
र राजतन्त्र फर्कन्छ नेपाल भन्ने कुरो पनि छैन, राज संस्थामा त्यस्तो व्यक्ति चरित्र छैन।
हजुर। जस्तो कि अलिकति कार्यक्रमको अन्तमा पनि छ, हुँदै गर्दाखेरि मैले सोध्न पर्ने केही कुराहरूमा चाहिँ जस्तो कि अब राजा फर्किएर पनि कतै देशको विकास हुन्छ कि, अब अहिलेको उसमा चाहिँ भ्रष्टाचार बढी भयो भन्ने कुराहरू छ, जस्तो कि नयाँ आएका राजनीतिक दलहरूमा पनि खासै परिवर्तन देखिएन, होइन, किनभने राजनीतिक दलहरू नै फेलियर हो भन्ने किसिमको भान यति बेला जनतामा पाउन थालिसकेको छ।
हजुर
तपाईँ पनि एउटा नयाँ राजनीतिक दलको अब एउटा उद्देश्य लिएर, एउटा आशा बोकेर नै नयाँ राजनीतिक दलहरू गठन हुन्छन्, खोलिन्छन्। त्यो हुँदै गर्दाखेरि अबको निम्ति चाहिँ जस्तो यो जनताको बिचमा बढिराखेको वितृष्णा छ, यसको समाधानको निम्ति विविध राजनीतिक दलहरूले अब जसरी नेपालको उसमा हेर्ने हो भने त करिब 200 का हाराहारीमा राजनीतिक दलहरू बनिसके, अहिले सक्रिय रूपमा पनि 110 भन्दा बढी राजनीतिक दलहरू छ निर्वाचन आयोगको तथ्याङ्क अनुसार।
छन्।
यो करिब 110 वटा भन्दा बढी राजनीतिक दलहरूले अब के गर्न पर्यो त जनताको विश्वास जित्नको निम्ति, देश बचाउनको निम्ति? राजा होइन हामी नै ठिक छौँ भन्न कसरी प्रमाणित गर्न सक्छन्?
यसमा आइन्स्टाइनले पनि भन्नुभएको थियो होइन, the success of democracy depends on the consciousness of its citizenry है।
हजुर
नागरिकको हातमा धेरै, जनताको हातमा ठुलो, मतदाताको हातमा ठुलो भूमिका छ। उहाँहरूले नै आफैले फिल्टर गर्दै सही व्यक्ति, सही मत, सही सिद्धान्त, सही नीति, सही एजेन्डा बोक्ने, लिने, दल बल शक्ति स्वतन्त्र जिताउँदै मत दिँदै जानुभए पछाडि बाध्य भएर एक कि दुई चुनावभित्रमा दलहरूले आफूले सुधार्न बाध्य हुन्छन्, काम गर्न बाध्य हुन्छन्।
अनि मतदाताले तिनै नेतालाई, तिनै दललाई जे गरे पनि मत दिइराख्ने अनि परिवर्तनको अपेक्षा गर्ने, यो चाहिँ भएन। पहिलो कुरो गुनासो मेरो मतदातासँगै छ, जनतासँगै छ। दोस्रो कुरो, अब ती दल यदि विकल्प बन्न सक्दैनन्, दिँदैनन् भने अब हामी सर्वसमावेशी सामाजिक लोकतन्त्र, सामाजिक लोकतन्त्रलाई, डेमोक्रेसीलाई, प्रजातन्त्रलाई, गणतन्त्रलाई समाजमा, घरमा, परिवारमा सबैको मान सम्मान, पहिचान, इज्जत, सुरक्षासहित हरेक प्रकारका विभेद दमन अन्त्य गरेर स्थापित गर्नुपर्छ। तर यो फेरि लोकतन्त्र हो है।
हजुर।
यो फेरि राज्यले, एउटा दलले होइन, सरकारले सबै थोक दाल भात तरकारी जीवदान सरकारी सबै म खुवाउँछु पाल्छु, तर मेरो हातले नियन्त्रण गर्छु, त्यो नियन्त्रणकारी पनि होइन।
हजुर।
लोकतन्त्र तर समाजमा पनि राजनीतिक रूपमा चुनावमा 5 वर्षमा एकपटक होइन, समाजमा, घरमा, कम्युनिटीमा, समुदायमा पनि छाएको लोकतन्त्रको मान्यता लिएर हामी यो विषयमा एक प्रकारको मौलिक र नौलो सिद्धान्त पनि हो। त्यो नीति, त्यो नेतृत्व, त्यो चरित्र लिएर हामी आएका छौँ। अब हामी यो पनि म मतदाता नेपाली नागरिकलाई अनुरोध गर्न चाहन्छु। र प्रसङ्ग जोड्दै क्रममा अन्तिममा आइसकेका छौँ। इलाममा जुन क्षेत्र नम्बर 2 मा उपनिर्वाचन हुँदैछ सङ्घीय होइन संसदको निम्ति, त्यहाँ यसपालि तपाईँले स्वतन्त्रबाटका डकेन्द्र सिंह थेगिमलाई नेपाली इलामेली मतदाताले जिताउनु भयो भने अब साँच्चै वैकल्पिक दलको शक्तिको स्वतन्त्रको पुराना र नयाँ चटकेहरूलाई पाखा लाएर जिम्मेवार राजनीतिक शक्ति उदय हुन यसले बाटो मार्गदर्शन गर्नेछ। यो पनि म अनुरोध गर्न चाहन्छु।
हस्, निकै नै महत्त्वपूर्ण कुराकानीको भित्र चाहिँ यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धन्यवाद छ, हाम्रो कुरा राख्ने अवसर दिनुभयो। हस्।